म त्यहाँ त्यो बुद्ध पार्कतिर यसो जाउँ भनेर म हिँड्दैछु है। त्यहाँ यसो जानु पऱ्यो नि, टाइमपास पनि भएन घरमा फेरि म एक्लै छु, त्यो भएर यसो घुम्न जाउँ भनेर म यहाँ यसो रहेछ, भित्र कलर हाल्दै होला। अनि यता चाहिँ बार्बा गाउँ भयो। पहिले त्यहाँ मेरो घर थियो है, ऊ त्यो दुईवटा टावरको मुनि चाहिँ मेरो घर थियो। मैले अस्ति त्यो घर चाहिँ बेच्यो, अहिले चाहिँ बेच्यो। अनि मेरो घर चाहिँ यता छ है, यतापट्टि छ, 4 नम्बरपट्टि चाहिँ। त्यहाँ अस्ति गएर चाहिँ गोर्खा मालपोत कार्यालयमा गएर चाहिँ पास गरिदियो, त्यो घर पनि बेच्यो। अब मलाई त्यो राखेर पनि काम छैन होइन, अब तिरो तिर्दमै ठिक्क हुन्छ। अब वर्षैपछि तिरो तिर्नुपर्छ। अनि घर त किन्यो है, त्यो घरमा फेरि आफू बसे पनि छैन कि, आफू पनि बसेको छैन, अरूको रजाइ भएको छ होइन। ए काठमा दाउरा साउरा के के राखिदिने, के के राखिदिने, घर त यति फोहोर भइरह्यो क्या। त्यो भएको चाहिँ घर पनि अब पास गरिदियो। अब अहिले चाहिँ आनन्द छ। अब तिरो चाहिँ एउटा मात्रै तिर्ने हो वर्षको चाहिँ, अरू चाहिँ तिर्नु परेन। कस्तो पानी पानी हो नि त्यहाँबाट चाहिँ अब आनन्द छ। एउटा चाहिँ तिरो दुइटालाई तिर्नु पर्थ्यो भने चाहिँ अब एउटालाई तिरो तिरेपछि आनन्दै छ। धेरै भयो भने झ्याउ हुनेछ होइन, एउटा भयो भने चाहिँ आनन्द हुनेछ। दुई दुईवटा घर भएपछि झ्याउ हुने होइन। अब पानीको पनि पैसा तिर्नु पऱ्यो, अनि बत्ती जोड्यो भने पनि तिर्नै पऱ्यो। यहाँ त कङ्गालै बनाउँछ। अनि बेचिदिएपछि आनन्द। अनि एउटा घरलाई तिरो तिरे पनि ठिक्कै, पानीको तिरे पनि ठिक्कै सजिलो भयो क्या। त्यो भएपछि चाहिँ म चाहिँ त्यहाँबाट उ त्यो रातो त्यो के हो राखेको ठाउँबाट त्यहाँबाट चाहिँ उक्लेँ हो म। अनि यहाँबाट चाहिँ म चाहिँ अब उ त्यो माथि जाने भने त्यहाँ स्प्रे पारेर त्यहाँ छ चाहिँ खराले खान्छ, यत्तिको घाँस खान्छ, धेरै छिप्पिएको भयो होला नि त।
खाना यसलाई हजुर। झन् यसले त राम्रो हुँदो रहेछ अलिक छिपेको त।
ए
करिले चाहिँ पिसा मात्रै धेरै जाँदो रहेछ, त्यो भएर झन् यसलाई राम्रो हुँदो रहेछ उनीहरूलाई त।
हजुर हजुर, ए यो घाँस चाहिँ मन पनि पर्दो रहेछ उनीहरूलाई खानलाई, उसलाई मन पर्दो रहेछ कि घाँस खान।
हजुर। यो छिपेको घाँसहरू यसमा चाहिँ सबै खसमिस मिसिएको छ, त्यो उनीहरूलाई खान पनि सजिलो हुँदो रहेछ।
हजुर हजुर, ए
घुम्न जानु लानु भयो
यो म पनि तलतिर यसो के अरे माथितिर जाउँ भनेर यसरी त्यही के अरे बुद्ध पार्कतिर जाउँ भनेर।
माथितिर भन्नाले गाउँभरि नै कि? ए बुद्ध भागतिर।
हजुर हजुर,
आजभोलि साइड छैन तपाईँको?
म कहाँ काम गर्दैन नि म त यहाँ त।
फटाफटी फटाफटी बाहिरतिर त अरू घरतिर त्यता त साइड छ नि तपाईँको, होइन र? मलाई त्यस्तै लाग्थ्यो।
होइन नि, होइन नि, मलाई चिन्नु भएको छैन?
मैले चिन्नु भएको छैन भन्दा नि कता कता हामी साथीभाइ देखिन हो, साइली देउरानीको ज्वाइँ हो भनेर चाहिँ चिनेको छु मैले।
चिन्नुभयो नि।
हजुर हजुर।
ए त्यहाँ एउटा दिदीसँग चाहिँ गफ गरियो है। गफ गरेर चाहिँ म यहाँ यता माथि बुद्ध पार्कतिर जाँदैछु। यो दिउँसो भन्दा पनि कुहिरो नलाग्ने बेलामा चाहिँ त रमाइलो हुन्छ होइन बारपाक गाउँ हेर्नलाई चाहिँ। कुहिरो लागेपछि फेरि केही देखिँदैन, पुरा ढ्याम्मै कुहिरो लागेपछि। हेर्नु त अहिले यो कुहिरोहरू यसरी आइरहेछ है। अहिले चाहिँ म यहाँ कति बसिरहनु भनेर अनि यसो तिर जाउँ भनेको। यहाँ गाईहरू गोठ चाहिँ उ यहाँ छ है, गाई चाहिँ यहाँ चराउँदै रहेछ। अब बुद्ध पार्क चाहिँ उ यहाँ माथि है, त्यो माथि जाँदैछु। अहिले चाहिँ बुद्ध पार्क आइपुगेँ है, तर गाउँ चाहिँ यो कुहिरोले ढाक्न लागिरहेछ, एकदम कुहिरो आइरहेछ है। यहाँ बुद्ध राखेको यहाँ छ, यो यहाँ माथि एकछिन बस्नु पर्यो। अह कति चिसो हावा आएको। यहाँ मासतिर पिङ हाल्ने, पिङ खेल्ने ठाउँ यहाँ छ। ओहो यहाँ मजाले चिसो हावा आयो है चौतारामा है। चौतारामा त कोही पनि रहन्छ यार, अब म एक्लै भने नि बस्नै पर्यो। ल गाइस, ओ यस्तो छ कुहिरो आएको, आमामामा हट। ल यस्तो। अहिले चाहिँ म यहाँ चौतारामा छु है, यो बुद्ध पाराको चौतारामा छु। अहिले चाहिँ म यहाँ एकछिन बस्छु अनि आराम गरेर जानु पर्ला। हावा पनि चिसो हावा आइरहेछ कि एकदम, आमा कति शीतल हावा कि तलबाट एकदम चिसो हावा छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि। एक्लै छु है म त, एक्लै यहाँ चौतारा बस्दैछु, साथीहरू कोही पनि छैन। अब बुढी पनि ऊ तलतिर गएको छ है, माथितिर गएको छ, म चाहिँ एक्लै छु है। अब एक्लै भए पनि, अब साथी नभए पनि एक्लै त हिँड्नै पर्यो, त्यो घरमा मात्र कति बसिरहनु भनेर होइन। यसो बाहिर हिँड्यो भने अलि हावा, फ्रेस हावाहरू पनि पाइन्छ। अब यसो अरूसँग गफ गर्नु पनि पाइन्छ, साथीहरू भेट्यो भने साथीभाइसँग पनि गफ गर्नु पाइन्छ। घरमा बसेर के गर्ने हो, त्यही भएर चाहिँ यसो यहाँ बाहिर निस्केको, यसो अलिकति चौतारतिर पनि बस्दैछु। अहिले चाहिँ म यहाँ बुद्ध पार्कतिर, यहाँ बुद्ध भवन भएको ठाउँमा चाहिँ जाँदैछु। देख्न चाहिँ केही देखिँदैन होइन, पुरा कुहिरो आइसक्यो। ए फोटो खिच्ने ठाउँ हो है। खै अब बार्बो गाउँ समेत यसो खिचौँ भनेको कुहिरो आएर केही देखिँदैन। अघि त एउटा दुइटा मान्छेहरू देखे जस्तो लागेको थियो, अहिले त मान्छे छैन यार। खै मान्छे रहन्छ अहिले त, कुहिरो आइदिएर झ्याउ गऱ्यो क्या कस्तोसँग। यहाँ बुद्ध भवन चाहिँ देखिरहेछ। अब यहाँ चाहिँ म यहाँ तल झरेँ है, माथि बुद्ध भवनको ठाउँबाट तल झरेँ। अब चाहिँ यहाँ यो पनि रहेछ यहाँ चाहिँ। अनि हेरी यो माथि लेखेको चाहिँ के हो यो हामी त बुझ्दैन होइन, यो चाहिँ लामाले बुझ्छ। कति साह्रो चाहिँ कुहिरो आएको यार, मासल घरै नदेखिने भयो यार।